नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका, शिक्षक बढुवाको तयारी गरेर बस्नुभएका र प्राविधिक सहायक प्रासको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। एम्बिसन गुरुको अनलाइन तयारी कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखी रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो नियमित तयारी कक्षामा प्रवेश गर्न सक्नुहुनेछ। तपाईँ नियमित तयारी कक्षामा प्रवेश गर्नु भइसकेपछि तपाईँहरूलाई हामी नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, नियमित अभ्यास कक्षा, नियमित प्रश्न उत्तर कक्षा, पिडिएफ नोट, हरेक हप्ता नमुना परीक्षाको अवसर प्रदान गर्नेछौँ। नियमित तयारी कक्षामा जोडिनुहोला। यदि तपाईँ भौतिक तयारी कक्षामा जोडिन चाहन्छु, काठमाडौँमा बसेर अध्ययन गर्न चाहन्छु भन्नुहुन्छ भने हाम्रो पुतली सडकमा एम्बिसन गुरुका भौतिक तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। समयमै जोडिएर आफ्नो अध्ययन अगाडि बढाउनुहोला। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। र फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूले यो फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर माया साटिदिनुहोला। ओके, लाइभलाई सेयर गरिदिनु होला साथीहरू। सबैलाई हार्दिक नमस्कार, फेरि पनि सबैलाई स्वागत छ। लाइभलाई सेयर गर्दै गर्नुहोला। एम्बिसन गुरुको शिक्षक सेवा आयोगले माध्यमिक तह र निम्न माध्यमिक तहमा तय चाहिँ जुन भ्याकेन्सी गर्दैछ त्यसको तयारी कक्षा हामीले सुरुवात गरिसकेका छौँ। रामचन्द्र खड्का सर, कुबेर अधिकारी सर र आसमण उपाध्याय सर र सन्दीप पोखरेल सरबाट तपाईँहरूले नियमित तयारी कक्षामा जोडिने अवसर प्राप्त गर्नुहुनेछ। त्यसै गरी माध्यमिक तहको तयारी गरिरहनुभएका साथीहरूको लागि हाम्रो गुरुहरूले तयार पार्नुभएको यो माध्यमिक शिक्षक दिग्दर्शन हेरिटेज पब्लिकेसन मार्फत बजारमा उपलब्ध छ। तपाईँले हेरिटेज पब्लिकेसन मार्फत अथवा एम्बिसन गुरुको एप मार्फत पनि तपाईँले अनलाइन अर्डर गरेर पनि खरिद गर्न सक्नुहुनेछ। काठमाडौँ नजिक हुनुहुन्छ भने भोटाइटी अवस्थित हेरिटेज पब्लिकेसनको चाहिँ डिलरमा गएर तपाईँहरूले यो पुस्तक लिन सक्नुहुनेछ। हाम्रो गुरुहरूले तयार पार्नुभएको अत्यन्तै परीक्षा केन्द्रित विषयवस्तुमा आधारित रहेर होइन, सर्ट ट्रिक्सहरूको साथमा, अभ्यास प्रश्नहरूको साथमा अत्यन्तै प्रभावकारी पुस्तक बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला। ओके, ल त्यसै गरी साथीहरू शिक्षक बढुवाको तयारी कक्षा पनि भइरहेको छ, शाखा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ, ब्याङ्किङतर्फ र विद्युत प्राधिकरणतर्फका तयारी कक्षाहरू पनि धमाधम सञ्चालन भइरहेका छन्। त्यसै गरी विद्यालय निरीक्षक शिक्षा अधिकृतका तयारी कक्षाहरू पनि धमाधम सञ्चालन भइरहेका छन्। जोडिनुहोला साथीहरू। त्यसै गरी असै इन्सपेक्टरको तयारी कक्षा पनि भइरहेको छ। त्यसै गरी नायब सुब्बा खरिदारको तयारी कक्षा पनि भइरहेको छ। प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ। र एसईको परीक्षा दिने तपाईँका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँको आफ्नै घर परिवारमा हुनुहुन्छ भने पनि एम्बिसन गुरुमा निःशुल्क एसई तयारी कक्षा हामीले गराइरहेका छौँ। एप इन्स्टल गराइदिनु होला, मोबाइल नम्बर राखेर रजिस्टर गराइदिनु होला र एसईको कोर्समा इनरोल गराइदिनु होला। निःशुल्क तपाईँहरूले सबै कुराको पहुँच प्राप्त गर्नुहुनेछ। ओके, ल सबै साथीहरूलाई यदि तपाईँहरूको सिलेबसमा आइक्यू छ र आइक्यूको गहन अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो कुबेर अधिकारी सरले तयार पार्नुभएको यो अल इन वान आइक्यू पनि बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला। लाइभलाई सेयर गर्दै गर्नुहोला साथीहरू, लाइभलाई सेयर गर्दै गर्नुहोला। म तपाईँहरूको लागि नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। सदा चाहिँ तपाईँहरूलाई मैले 15वटा प्रश्नको श्रृङ्खला राख्छु। 15वटा प्रश्नको श्रृङ्खला राख्छु। साथीहरूले धेरैभन्दा धेरै प्रश्नको सही जवाफ मिलाउनुहोला, धेरैभन्दा धेरै प्रश्नको सही जवाफ मिलाउनुहोला। 15वटा प्रश्नको श्रृङ्खला छ। लाइभलाई सेयर गर्नु साथीहरू है, लाइभलाई सेयर गर्दै गर्नुहोला। अरे सिस्टम चले छैन र। लाइभलाई सेयर गर्दै गर्नु होला साथीहरू।
नियमित तयारी कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेखिराख्नु होला। नियमित तयारी कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेखिराख्नु होला। हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। अब कुरो चाहिँ यस्तो होला जस्तो छ है। ओके ओके, चलो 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 चलो। ल ओके, सुरु गरौँ। चलेको नि लाइभलाई सेयर गर्नु हो नि हैन, लाइभलाई सेयर गर्नु हो नि। ल ओके, औँलै सुन्निने गरी त सेयर नगर्नु है, औँलै सुन्निने गरी सेयर नगर्नु है साथीहरू। ल सुरु गरौँ है त। ओके, आजको लागि पहिलो प्रश्न है त। नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक देहायका मध्ये कुन हो? प्राविधिक शिक्षा निशुल्क प्राप्त हुने, माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने, माध्यमिक तहसम्मको शिक्षा अनिवार्य हुने, प्रत्येक नागरिकलाई उच्च तहसम्मको शिक्षा निशुल्क प्राप्त हुने। हेर्नु त। ओके, समय समाप्त भयो साथीहरू। पहिलो प्रश्नको लागि नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक देहायका मध्ये कुन हो भनेको छ। हेर्नुहोस् है, शिक्षा सम्बन्धी मौलिक हक प्राविधिक तथा प्राविधिक शिक्षा निशुल्क हुने भन्ने त छैन, कर छैन। माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, अनिवार्य भनेको छ। अनिवार्य त आधारभूत तहको शिक्षा हो, सबैलाई कण्ठै छ, सबैलाई थाहा नै छ आधारभूत तहको। प्रत्येक नागरिकलाई के को उच्च तहसम्मको शिक्षा निशुल्क छ र? दलितलाई कानुन बमोजिम भन्ने छ, दलितलाई कानुन बमोजिम भन्ने छ हैन, निशुल्क उच्च शिक्षाको हक हुनेछ भनेको छ। यो सही जवाफ हो। Option B is the right answer. पहिलो प्रश्नको सही जवाफ अप्सन बीमा छ। Option B is the right answer. Option B is the right answer. And let's see, 85% साथीहरूले सही जवाफ दिनुभएको छ। सजना सेडाई, नरेन्द्र विक, निर्मल जीएम, हरिकुमार विश्वकर्मा र तुलसी घिमिरेजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 2। शिक्षक सेवा आयोगले लिने लिखित र प्रयोगात्मक परीक्षा पश्चात सफल उम्मेद्वारहरूको सूची प्रकाशन गर्दा रिक्त पद सङ्ख्या 35 भए थप कतिजनाको नाम प्रकाशन गरिनेछ? 5 जना, 7 जना, 8 जना, 9 जना। हेर्नु त। ओके, समय समाप्त भए साथीहरू। दोस्रो प्रश्नको लागि पनि यो भनेको चाहिँ अन्तर्वार्ताको लागि सूची प्रकाशन गर्दा भनेको साथीहरू। लिखित र प्रयोगात्मक परीक्षा पश्चात सफल उम्मेद्वारहरूको सूची प्रकाशन गर्दा रिक्त पद सङ्ख्या 35 भएमा थप कतिजनाको नाम प्रकाशन गरिनेछ भनेको छ साथीहरू। यस्तो सिस्टम छ नि त, हजुरहरूलाई थाहा छ नि त। 1 देखि 5 सम्म भए 2 जना थप गरेर निकाल्ने भन्नेवाला के हजुरहरूले पढ्नु भएको छ कि छैन? यो 2 जना थप हुनेवाला के साथीहरू, कुरा बुझ्नुभयो? यहाँनिर 35 जनासम्म, 31 देखि 35 जनासम्म पुग्दा, 31देखि 35 जनासम्म 8 जना हो, 36देखि 40 जनासम्म तपाईँको 9 जना हो, 40 जनाभन्दा बढी भयो भने 20% हो भनेर पढ्नु भएको छ नि त। Option C is the right answer, 8 जना हो। Option C is the right answer. 8 जना लेख्ने साथीहरूको जवाफ मिलेको छ। Option C is the right answer and let's see 54% साथीहरूले सही जवाफ दिनुभएको छ। हलिस्पा शेख, प्रतीक्षा जागरी, वेदना आर मगर, हरिकला गाहा, विपना थापा मगरजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 3। शिक्षकलाई नसिहत दिने वा दुई तलब वृद्धि रोक्का गर्ने सजाय कसले गर्न सक्दछ? प्रधानाध्यापक, व्यवस्थापन समिति, जिल्ला शिक्षा अधिकारी, क्षेत्रीय निर्देशक। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि पनि शिक्षकलाई नसिहत दिने वा दुई तलब वृद्धि रोक्का गर्ने सजाय कसले गर्न सक्छ भन्ने कुरा छ तेस्रो नम्बरको प्रश्नमा। हेर्नुहोस् है, शिक्षकलाई दुई तलब वृद्धि रोक्का गर्नेसम्म शिक्षकलाई हुने कारवाही भनेको 5 तलब वृद्धिसम्म रोक हुन्छ। 5 तलब वृद्धि रोक हुन्छ साथीहरू, 5 तलब वृद्धि रोक गर्ने अधिकार हुन्छ, कारवाही त्यो हुनसक्छ। यहाँ चाहिँ दुई तलब वृद्धि मात्र गर्न सक्ने चाहिँ प्रधानाध्यापकले छ साथीहरू। त्योभन्दा बढी गर्नु पर्यो भने व्यवस्थापन समितिले गर्छ, त्योभन्दा बढी गर्नु पर्यो भने व्यवस्थापन समितिले गर्छ। शिक्षा अधिकारीले त त्यस्तो अधिकार भएन तलब काट्ने, यो प्रधानाध्यापकको गर्छ। प्रधानाध्यापकको गर्नु पर्यो भने चाहिँ प्रधानाध्यापकको चाहिँ जिल्ला शिक्षा अधिकारी नै होइन, अहिले त शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हो, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भइसक्यो त होइन, इकाइ प्रमुख हो। क्षेत्रीय निर्देशक भन्ने चाहिँ छैन अहिले होइन, क्षेत्रीय निर्देशक भन्ने त छैन, निर्देशक भन्ने छ। उसले चाहिँ के गर्न सक्छ, पदबाट हटाउन सक्छ, बर्खास्त गर्न सक्ने अधिकार, हटाउने वा बर्खास्त गर्ने अधिकार निर्देशकलाई छ। Option A is the right answer. तेस्रो प्रश्नको सही जवाफ अप्सन ए हो। अप्सन ए लेख्ने साथीहरू मुसुक हाँस्नुहोस्। 77% साथीहरूले सही जवाफ दिनुभएको छ, धेरै धेरै बधाई छ। केबीजी, प्रतीक्षाजी, हरिकुमारजी, अलिस्वा शेखजी र सुशील विश्वकर्मा सरी बेलबासेजीले टप 5मा सही जवाफ दिनुभएको छ, धेरै धेरै बधाई छ। क्वेसन नम्बर 4मा जाउँ है त साथीहरू, चौथो प्रश्नमा जाउँ, चौथो प्रश्नमा जाउँ है त साथीहरू। ल एकैछिन है,